बीमा समितिले 2066 सालमा पहिलो पटक जारी गरिएको बिमितको मृत्यु दर तालिकालाई अद्यावधिक गर्न आवश्यक गृह कार्य समेत सुरु गरिसकेको छ। समितिले सन् 2009 यता प्रत्येक महिना गरिएको मृत्यु दावी भुक्तानी अन्तर्गत बिमितको मृत्यु, उमेर, लिङ्ग, मृत्युको कारण, बीमाको किसिम लगायतका जानकारी जीवन बीमा कम्पनीसँग माग गरेको छ। बीमा समितिले पहिलो पटक नेपाली बिमितको मृत्यु दर तालिका 2066 सार्वजनिक गर्नु पूर्व नेपाली जीवन बीमा कम्पनीहरूले भारत वा अन्य मुलुकको मृत्युदर तालिका प्रयोग गर्नुपर्ने बाध्यता रहेको थियो। पुनर्बीमा कम्पनी, बीमक वा बीमाङ्कीले बीमा शुल्क दर निर्धारणको लागि बिमितको मृत्यु दर तालिकालाई समेत मुख्य आधारको रूपमा प्रयोग गर्छन्। मृत्यु दर तालिकामा जन्मेदेखि 99 वर्षको उमेरसम्म प्रत्येक उमेर वर्षको बिमितको मृत्यु हुने सम्भावनालाई समेटिएको हुन्छ। औसत आयु वृद्धि, बीमा शुल्क अझै घट्ने सम्भावना। केन्द्रीय तथ्याङ्क विभागले 2068 सालमा सार्वजनिक गरेको जनसंख्या प्रतिवेदनका अनुसार नेपालीको औसत आयु 67 वर्ष रहेको छ। राष्ट्रिय योजना आयोगले अहिले औसत आयु 70 पूरा भइसकेको दावीसहित 2077 सालसम्ममा औसत आयु 73 पुर्याउने लक्ष्य समेत सार्वजनिक गरेको छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीले सन् 2018को अन्त्यतिर सार्वजनिक गरेको मानव विकास सूचाङ्कमा नेपालीको औसत आयु 70 वर्ष 6 महिना रहेको छ। औसत आयुमा भएको वृद्धि र सरुवा रोगको नियन्त्रणमा प्राप्त उपलब्धिको कारण मृत्यु दर तालिकामा उल्लेख्य सुधार हुने अपेक्षा गरिएको छ। आयु लम्बिँदा मृत्यु दर घट्ने भएकोले बिमितले अहिलेको तुलनामा अझै सस्तो शुल्कमा बीमा योजना खरिद गर्न पाउनेछन्।